पछिल्लो 24 घण्टामा थप 393 जनामा कोरोना संक्रमण, संक्रमणबाट 3 जनाको मृत्यु, 263 जना संक्रमण मुक्त। पर्यटन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट बनाउन रोक लगाइयो। अर्को आदेश नभएसम्मका लागि निर्माण कार्य तत्काल रोक्न आदेश दिएको मन्त्रालयको पत्रमा उल्लेख। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको नागरिक उन्मुक्ति पार्टीद्वारा आफ्नो घोषणापत्र सार्वजनिक। बाँकेमा चिसोका कारण जनजीवन अस्तव्यस्त, 2 दिन यता अत्यधिक चिसो बढेपछि बाँकेको जनजीवन कष्टकर बन्दै। नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि माइतीघर मण्डलामा विगत 41 दिनदेखि धरना जारी। अधिकारकर्मी रुबी खान लगायत पीडितका आफन्त धरनासहित रिले अनसनमा। जाजरकोट जुम्ला जोड्ने सुरुङ मार्ग निर्माण हुने सम्भाव्यता अध्ययनका लागि सडक विभागको गुणस्तरीय खोज तथा विकास केन्द्रद्वारा सूचना जारी। पृथ्वी जयन्तीलाई नेपाल दिवस घोषणा गर्न विवेकशील साझाको माग। नेपाल दिवस घोषणा गरी सार्वजनिक बिदाको माग गरियो। सडक मर्मतमा सम्बन्धित निकायले ध्यान नदिएको भन्दै सुनसरी सदरमुकाम इनरुवाका स्थानीयद्वारा सडकमा अवरोध, दुर्घटना बढेको र धुलो उडेर मानव स्वास्थ्यमा समेत असर परेको भनाई। कपिलवस्तुको बुद्धभूमिमा ट्र्याक्टर पल्टिँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा 48 वर्षीय शिवकुमारी थारू र 16 वर्षीय फुलकुमारी थारू। नयाँ वर्षमा पर्साको ठोरीमा 20,000 भन्दा बढी पर्यटक, रातो पहाड र टिकटक स्टोन पार्कले आकर्षण बढायो। उपत्यकामा खानेपानीको माग र आपूर्ति बीच बिग्रियो तालमेल। 43 करोड लिटरको माग भएकोमा 6 करोड मात्र वितरण। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनः चुनिएकोमा पुष्पकमल दाहाललाई पहिलो बधाई, अमेरिकाले दियो बधाई तथा शुभकामना। महामारीले रोकेन श्रमिक, दैनिक 2500 नेपाली विदेशिँदै मङ्सिरमा मात्रै 74,394 जना नेपाली रोजगारीका लागि विदेशी। नेकपा माओवादी केन्द्रले टुङ्ग्यायो राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार। 5 सिटमा उम्मेद्वार दिने नेताहरूको सूची सार्वजनिक। बुटोलमा सञ्चालित चौथो औद्योगिक प्रदर्शनी तथा व्यापार मेलामा चहल पहल। मेलामा स्वदेशी र विदेशी गरी 470 स्टल, 50 करोडको कारोबार गर्ने लक्ष्य। नेकपा माओवादी केन्द्रका महासचिवका दावेदार वर्षमान पुन स्वदेश फर्किए। जन्डिसको उपचारका लागि चीनमा रहेको उनको स्वास्थ्यमा सुधार। जनता समाजवादी पार्टी जसपाले तय गर्यो राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वार। प्रदेश 1मा हेमराज राई र प्रदेश 2मा मोहम्मद सिद्दिकी तय। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा 57 जना उपसचिवहरूको सरुवा तथा पदस्थापन। ग सूचीमा अतिरिक्त समूहमा रहेका 25 उपसचिवहरू समेत रहे। नेकपा एमाले पुस 23 गते देशभर एकैसाथ जिल्ला अधिवेशन गर्ने, 23 गते उद्घाटन र पुस 24 गते नेतृत्व चयन गर्ने तयारी। यस वर्षको एसईई परीक्षा केन्द्र स्तरबाटै गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डको तयारी। ढिलो गरी शैक्षिक सत्र सुरु भएको कारण परीक्षा वैशाखमा गर्ने विषयमा छलफल। केही दिन यता बढेको चिसोका कारण तराईको जनजीवन कष्टकर, बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित। गुर्जुधारा यातायात व्यवस्था विभागबाट 16 जना बिचौलिया पक्राउ। राजस्व तिर्न गएका सर्वसाधारणसँग लाग्ने भन्दा बढी दस्तुर लिन खोजेको र जबरजस्ती तानातान गरेको आरोप। 4G ग्राहकमा नेपाल टेलिकमले उछिन्यो एनसेललाई, थप्यो 8.5 लाख ग्राहक, एनसेलको 13.5 लाखले कम।
यसपटकको can infotech माघ 18 देखि 23 गतेसम्म भ्रिकुटी मण्डपमा हुने। अवलोकनका लागि टिकट शुल्क 100 रुपैयाँ। मंगलबार सुन तोलामा 900 रुपैयाँले घट्यो। छापावाल सुन प्रति तोला 92,200 रुपैयाँमा कारोबार। नाक र कान सम्बन्धी समस्याले थला परेका हुम्लाका दुई बिरामीको हेलिकप्टर मार्फत उद्धार। 7,50,000 भाडा तिरेर उपचारका लागि काठमाडौँ ल्याइयो। पाल्पामा प्रस्तावित सिद्धबाबा सुरुङ मार्गमा 4 चिनिया कम्पनीको प्राविधिक प्रस्ताव पास। अर्को साता प्रस्ताव खोलिने। निर्माणाधीन लिखु ए जलविद्युत आयोजनाको विद्युत उत्पादनको सफल परीक्षण। 29.4 मेगावाट क्षमताको आयोजनाबाट परीक्षण उत्पादन। भारतको राजधानी नयाँ दिल्लीमा सप्ताहान्तमा कर्फ्यू लगाइने। ओमिक्रोन संक्रमण तीव्र रूपमा फैलिन थालेपछि दिल्लीमा शनिबार र आइतबार कर्फ्यू लागू गर्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कालो झण्डा देखाएकी महिलामाथि गोली प्रहार। गोली लागेर घाइते रीता यादवको अस्पतालमा उपचार हुँदै। एप्पल बन्यो बजार भाउ 30 खर्ब डलर भन्दा धेरै हुने पहिलो कम्पनी। एप्पलको मूल्य ठूला अर्थतन्त्र भएका 6वटा देशको जीडीपी भन्दा धेरै। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई कोरोना संक्रमण। भारतमा महामारीको तेस्रो लहर सुरु भएको विज्ञको दावी। कोरोना भाइरसको नयाँ भेरिएन्टको रूपमा देखिएको ओमिक्रोनबाट दक्षिण कोरियामा पहिलो पटक 2 जनाको मृत्यु। महामारीको रूप लिन सक्ने चेतावनी। भारतमा 15 देखि 18 वर्ष उमेर समूहकालाई खोप लगाइँदै खोपका लागि करिब 12 लाख युवा युवती आफ्नो नाम अनलाइनमा दर्ता गराए। विश्वभर एकै दिन 11.5 लाख कोरोना संक्रमित थपिए। अमेरिकामा मात्रै 2,76,000 जनामा संक्रमण पुष्टि। अकस्मात बिरामी भएपछि ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारो अस्पताल भर्ना। आन्द्रा सम्बन्धी समस्या देखिएपछि अस्पतालमा उपचार हुँदै। अफ्रिकी मुलुक बोत्सवानाका राष्ट्रपति मोक्वित्सुई मासिसीलाई कोरोना संक्रमण पुष्टि। संक्रमण पुष्टि भएपछि आइसोलेसनमा। इजरायलमा कोरोना विरुद्धको चौथो मात्रा खोप लगाउन सुरु। चौथो मात्रा खोप लगाउने इजरायल विश्वकै पहिलो मुलुक। नाइजेरियाको विद्रोही समूह बोको हरामले नियन्त्रणमा लिएका 21 विद्यार्थीको सेनाद्वारा सकुशल उद्धार। नियन्त्रणमा लिएको केही घण्टामै 21 छात्रा मुक्त। दक्षिण अफ्रिकाको केपटाउनमा रहेको संसद भवनमा फेरि आगजनी। आइतबार भएको आगलागीको आशंकामा 50 वर्षीय व्यक्ति पक्राउ। अदालत पेश गर्ने तयारी। सैन्य जनरल कासिम सुलेमानीको हत्या अभियोगमा अमेरिकासँग बदला लिने इरानको चेतावनी। हत्या अभियोगमा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा नचलाए बदला लिने भनाई। आणविक हतियारको प्रसारलाई रोक्न र आणविक युद्ध कहिल्यै लड्न नदिने विश्वका 5 आणविक शक्ति राष्ट्रहरूको प्रतिबद्धता। चीन, फ्रान्स, रुस, बेलायत र अमेरिकाका नेताहरूले आणविक युद्ध रोक्न पहल गर्ने। अमेरिकी प्रतिबन्धले हुवावेको आम्दानी 2021मा 29%ले ओह्रालो, चीनमा पनि घट्यो माग। सन् 2021मा कतारमा 2173 श्रमिकले दिए कम्पनी विरुद्ध उजुरी। तीमध्ये 1855 उजुरी प्रक्रियामा, घरेलु कामदार उजुरीको संख्या 104। कोलम्बियाका दुई विद्रोही समूहबीच झडप हुँदा 16 जनाको मृत्यु, कैयौं घाइते भएकाले मृतकको संख्या बढ्न सक्ने अनुमान। इङ्ग्लिस क्लब चेल्सीद्वारा डिफेन्डर थियागो सिल्भाको सम्झौता नवीकरण। एक वर्षको सम्झौता नवीकरण गर्दै आगामी सिजनको अन्तिमसम्म सिल्भालाई राख्ने।